संसद पुनर्स्थापनाको मुद्दा उठाएर सडकदेखि सर्वोच्च अदालतसम्म पुगेको नेकपा एमाले अन्ततः फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको छ। एक भन्दा बढी निर्वाचन क्षेत्र रहेको जिल्लाहरूमा उम्मेद्वारहरूको नामावली निर्वाचन समन्वय क्षेत्रीय कमिटिले सिफारिस गरिसकेको छ भने एक मात्रै निर्वाचन क्षेत्र रहेको जिल्लाले सोमबारभित्र नामावली बुझाउनु पर्ने निर्देशन एमाले केन्द्रीय कार्यालयको छ। यसरी आएका उम्मेद्वारहरूको नामावली प्रदेश हुँदै केन्द्रीय कार्यालयमा आउने र 26 गते डाकिएको केन्द्रीय समितिको बैठकपछि उम्मेद्वारसँग निर्वाचन परिचालनको जिम्मेवारी समेत तोकेर अगाडि बढ्ने एमालेको तयारी छ। यो निर्वाचनमा पार्टीले बहुमत ल्याउने गरी तयारी अगाडि बढाएको भन्दै जिल्ला स्तरमा कार्यकर्ता माझ भिजेका र निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न सहज हुने नेता कार्यकर्तालाई निर्वाचनमा टिकट दिइने गरी एमाले अगाडि बढेको एमालेका सचिव डाक्टर राजन भट्टराई बताउँछन्।
निर्वाचन क्षेत्र एकभन्दा बढी जिल्ला के अरे निर्वाचन क्षेत्र रहेको जिल्लाबाट आज निर्वाचन क्षेत्रीय समन्वय कमिटी आज बेलुकासम्म नाम सिफारिस गरिसक्नुपर्नेछ। धेरै ठाउँबाट धमाधम आइ पनि रहेको छ। अनि एउटा मात्रै जिल्लाको निर्वाचन क्षेत्र रहेको ठाउँबाट पनि आज या भोलिसम्ममा त्यो काम गरेर पर्सि जिल्लाले प्रदेशलाई सिफारिस पठाउनु पर्नेछ र 22 गते प्रदेशमा जिल्लाबाट आइसकेपछि 24 गतेभित्र प्रदेशले आफ्नो टिप्पणीसहित केन्द्रमा त्यो नामावली पठाउने।
जिल्ला तथा निर्वाचन क्षेत्रबाट उम्मेद्वार हुन इच्छाएका व्यक्तिहरूलाई सिफारिस गर्दा पनि एमाले मापदण्ड बनाएको छ। त्यो मापदण्डभित्र पार्टीप्रति प्रतिबद्ध, स्थानीय स्तरमा लोकप्रिय रहेका व्यक्तिलाई चुनावी मैदानमा उतार्ने योजना एमालेको छ। सोही अनुसार लमजुङ, दोलखा, इलाम क्षेत्र नम्बर 2 सहितका केही ठाउँमा अहिले सर्वसहमतिमा उम्मेद्वार सिफारिस भइसकेको र केही जिल्लामा छलफल भइरहेको तथा केहीमा मतदान समेत भएको एमाले सचिव पद्मा अर्यालले बताइन्। धेरैजनाको नाम सिफारिस भएको ठाउँमा पार्टीको आन्तरिक एकता मजबुत हुने गरी टिकट दिइने उनको भनाइ छ।
अब अहिले त मागेभन्दा बेसी सङ्ख्या पनि आउँदैछ, सर्टलिस्ट बनाउनु पर्ने होला। त्यो बनाइसकेपछि पार्टीको बैठकले निर्वाचन क्षेत्रको स्थिति अनि समावेशिता, जसलाई उठाउँदाखेरि बेसी भोट ल्याउन सकिन्छ त्यो पात्र को होला, हाम्रा छड्के बुझ्ने कुरा पनि हुन्छन्। त्यही आधारमा योग्य, सक्षम, जनप्रिय व्यक्तिलाई पार्टीको बैठकबाट छनौट गरिन्छ।
महाधिवेशन प्रतिनिधि चयनका बेला एमाले जिल्ला तहबाट युवा प्रतिनिधित्वको सुनिश्चितता गर्दै केन्द्रीय कमिटिमा पनि युवाहरूलाई समेटेको दावी गरेको छ। आगामी चुनावमा पनि युवाहरूलाई समेटेर अगाडि बढ्ने नेताहरूको दावी छ।
युवाहरू चाहिँ लोकप्रिय हुनुहुन्छ, तल चाहिँ मतदाताको बिचमा स्थापित युवा हुनुहुन्छ भने पर्नुहुन्छ। उदाहरणको लागि सुवाङ नेमाङ चाहिँ सर्वसम्मत उम्मेद्वार भइसक्नुभयो हाम्रो इलाम 2बाट। त्यस्तो त हाम्रो विभिन्न देशको विभिन्न भागहरूबाट धमाधम भइरहेको छ। त्यसो भएको हुनाले मतदाताले रुचाएको अवस्थामा र उहाँहरू पार्टीप्रति इमान्दार र सक्रिय त्यहाँको नेतृत्वदायी भूमिकामा रहेका साथीहरू र भोलि पार्लियामेन्टमा पनि भूमिका खेल्न सक्ने साथीहरूलाई उमेरको बार बन्देज लाग्दैन, युवाहरू पनि आउन सक्नुहुन्छ।
अहिले मुलुक राजनीतिक सङ्कटको अवस्थामा रहेकाले यसको निकास दिलाउन एमाले आफ्नो पक्षमा नतिजा निकाल्नुपर्ने र त्यसका लागि पार्टीलाई एक बनाउनु पर्ने आजको आवश्यकता रहेको एमाले बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेलको भनाइ छ।
संविधान बमोजिमको समावेशी क्लस्टरलाई सम्म ध्यान दिएर पठाउनु भनेको छ। हामी त्यसर्थ अब तीन बराबर गर्दा एक महिला अनिवार्य भनेका छौँ। त्यहाँ महिला दुई पनि हुन सक्छन्, एक पनि हुन सक्छन् र पार्टीले विधिसम्मत तरिकाले आफ्नो भूगोलभित्र निर्वाचन क्षेत्रभित्रका नेताहरूलाई कसलाई अगाडि बढाउँदा अझै धेरै भोट आउन सक्छ भन्ने खालको नापतौल गर्ने काम पनि त्यही कमिटीको भएको हुँदा त्यो कमिटीको सिफारिसलाई नै आधार बनाएर हामी।
एमाले संसद पुनर्स्थापनामा जोड दिए पनि अघिल्लो सत्ता सहयात्री काङ्ग्रेससहित अन्य दलहरूले पनि निर्वाचनमा जोड दिएपछि मुलुकमा निर्वाचनमय बनेको छ। यो अवस्थामा एमाले पनि जबरजस्त रूपमा पार्टीलाई निर्वाचनमा होम्दै चुनावी गतिविधि तीव्र पारेको हो। आगामी पुस 26 गते बस्ने केन्द्रीय समिति बैठकबाट निर्वाचन लक्षित जिम्मेवारी बाँडफाँड गर्दै मतदाताको घर दैलोमा जाने गरी कार्यक्रम अघि बढाउने नेताहरूले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।